समादरणीय सज्जन भक्तवृन्दहरू, हामी यो इटहरीको पचरुखी स्थित लक्ष्मीनारायण मन्दिरमा सदा झैँ आज पनि चतुर्मास व्रतकथा अन्तर्गत स्कन्द महापुराणको चर्चा गरिरहेका छौँ। साथसाथै यो अहिले चलिरहेको पुरुषोत्तम मासको व्रतकथा श्रवण गरिरहेका छौँ। हामीलाई विभिन्न माध्यमबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा अब हामी पहिले यो पुरुषोत्तम मासको पाठ श्रवण गर्नेछौँ अनि कथा श्रवण गर्नेछौँ। त्यसपछि फेरि स्कन्द महापुराणको पाठ साथसाथै कथा श्रवण गर्नेछौँ। आउनुहोस्, पहिले पाठ श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ पुरुषोत्तमे द्विपदान महिमाख्य चतुर्विंशोऽध्यायः। मणिग्रीव उवाच। चमत्कारपुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत्तत्र धर्मपत्न्या सह द्विजा। धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिनः कदाचिद्दैव योगेन दुर्बुद्धि समपद्यतः। निजधर्मपरित्यागः कृता मे दुष्टबुद्धिना परस्त्री सेवनं नित्यमपेयं पीयते स्मः। चोरः सिंहः परश्चाहं परित्यक्तः स्वबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। अवशिष्टं च यद किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृतः सर्वैर्नवसामचीकरं कृत्वा जीववधं नित्यं जीवेयं भार्यया सह। एतस्मिन् विपने घोरे वसतो मे दुरात्मनः। कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीना पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान्। तवाहं शरणं यातः सपत्नीको महामुने। उपदेशप्रसादेन कृतार्थे कर्तुमर्हसि। येन मे तीव्रदारिण्यं विलयं यातु तत्क्षणात् अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम्। उग्रदेव उवाच। कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम। अतस्ते भाविकल्याणं सपत्नीकस्य साम्प्रतं। विना व्रतैर्विना तीर्थैर्विना दानैरयत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। अतः परं तृतीयोऽस्ति मासः श्रीपुरुषोत्तमः। भवद्भ्यां तत्र विधिना दम्पतिभ्यां प्रयत्नतः कन्तर्पं दिव्यदानं च पुरुषोत्तम तुष्टये। तेन ते तीव्रदारिद्र्यं समूलं न समेष्यति। तिलतैलेन कर्तव्यः सर्पिषा वैभवे सति। तयोर्मध्ये न किञ्चित् ते कानने वसतोऽधुना। इङ्गुदीजेन तैलेन दीपः कार्यस्तया नघ। यावन्मासं संयमं मणिग्रीव स्त्रिया सह। अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम्। एतमेव हि कर्तव्यं मासमात्रं त्वया वने। अयमेवोपदेशस्तु सपत्नीकाय मे कृतिः। त्वया त्वातिथ्यप्रसादेन मया निगमासीत् सदा। अवेद्यं दीपदानं च रमावृद्धिकरं नृणां। विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। योगो ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। कृच्छा चान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। वेदाभ्यासो गया श्राद्धं गोमती तटसेवनं पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। कुर्वादि क्षेत्रवर्याणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। एतद् गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित्। धनधान्यपशुभ्राता पुत्रपौत्र यशस्करं वन्द्या बन्दा तमसनामभि वद्धव्यकरं स्त्रियः। राज्यपदं राज्यभ्रष्टस्य चिन्तितार्थकरं नृणां। कन्या विन्देत भर्तारं गुणिनं चिरजीविनं कर्तार्थी लभते कान्त सुशीलां च पतिव्रतां विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः कोशकामो लभेत् कोशं मोक्षार्थी मोक्षमाप्नुयात् विना विधिं विना शस्त्रं या कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्।
माघ त्यस्तो गर्नु तपाईँले
किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीपः प्रकर्तव्यो मासे श्रीपुरुषोत्तमे।
माघ त्यस्तो गर्नु, माघ त्यसो गर्नु, तपाईँहरूले माघ
एतदुक्तं मया तेद्य तीव्रदारिद्र्यनाशनं स्वस्ति ते तु गमिष्यामि सन्तुष्टस्य मया तव।
माघ अहिले।
अगस्त्य उवाच इत्युक्त्वा विप्रवर्योऽसौ प्रयागं सञ्जगामः द्विभुजं मुरलीहस्तं मनसा श्रीहरिं स्मरन् अनुगतोग्रदेवं तं किमान्मासं निजाश्रमात् पुनराव्रतनुर्वत्वा दम्पतिनिष्ठमासौ आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तम मानसौ निन्यतुर्मासयुगलं द्विजभक्तिपरायणौ गते मासद्वये श्रीमान् आगत पुरुषोत्तमः तौ तस्मिन् चक्रतुर्दीप्तं गुरुभक्तिपरायणौ इङ्गुदीजेन तैलेन वैभवार्थमतन्द्रितम् एवं तयोः कृतव्रत जगाम पुरुषोत्तमः उग्रदेव प्रसादेन विनिर्धूतमनोमलौ कालस्य वशमापन्नौ पुनन्दरपुरीं गतौ तत्रत्यं भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जनुरवापतुः। वीरबाहुसुतस्त्वं च चित्रबाहुरिति श्रुतः पूर्वस्मिन् यो मणिग्रीवो मृगसिंहपरायणः। इयं चन्द्रकला नाम्नी महिषी या दुधाना तव सुन्दरीति समाख्याता पुनर्जनुषितेऽङ्गना। पतिव्रतेन धर्मेण तवाद्यङ्गार्धारिणी पतिव्रता हि या नारी पतिपुण्यार्थभागिनी। कृतेन दीपदानेन मासे श्रीपुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यमखण्डकं किं पुनः सर्पिषा दीपं तिलतैलेन वा पुनः या करोति ह्यखण्डं वै मासे श्रीपुरुषोत्तमे। पुरुषोत्तमदीपस्य फलमेतन्न संशयः किं पुनरचोपवासश्चेत् चरतः पुरुषोत्तमम्। वाल्मीकिरुवाच चित्रबाहु चरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनिः सत्कृतिं सदिगम्य तत्कृताम् अक्षयाशिषमुदीर्य निर्यमौ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान महात्म्य कथनं नाम चतुर्विंशोऽध्यायः। श्री हरिहराय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ श्री परमात्मने नमः। ॐ श्री मुक्तिनाथ परब्रह्मणे नमः। नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्री भूमि सहिताय ते। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यः परपादुकाभ्यः। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमोस्तु लक्ष्मीपति पादुकाभ्यः। श्री गुरुचरण कमलेभ्यो नमः। अखिल हेय प्रत्यनेक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप जगन्नियन्ता कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वशक्ति समर्थवान भगवान श्री लक्ष्मीनारायणको चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै, आचार्य सद्गुरुदेवहरूका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै, अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी श्रीजी महाराजका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै, उहाँहरूकै कृपाद्वारा प्राप्त भएको यो शुभ क्षण, शुभ बेला, शुभ मुहूर्त, शुभ पल, शुभ घडी जसमा हामी समुपस्थित भएका छौँ, यो लक्ष्मीनारायण मन्दिरको प्राङ्गणमा कथा श्रवणका निमित्त उपस्थित हुनुभएका आफ्नो घरको कर्म गृह कार्य धन्दा आदि गरेर छिटो छिटो यो सत्सङ्गको महत्त्वलाई बुझेर आउनुभएका ममतामयी, भक्तिमयी, श्रद्धामयी मातृशक्ति एवं कर्मठ पितृशक्तिहरूमा मेरो यो व्यासासनबाट जसले मलाई हेरिरहनु भएको छ र मेरो वाणी श्रवण गरिरहनु भएको छ, सम्पूर्णलाई मेरो न्यानो अभिवादन। जय श्रीमन्नारायण, राधे राधे। समादरणीय सज्जन भक्तवृन्द, भगवान पुरुषोत्तमको वाङ्मय प्रतिमूर्ति स्वरूप पुरुषोत्तम मासको व्रत महात्म्य, यो व्रत महात्म्यलाई बृहन्नारदीय पुराण अन्तर्गत विस्तारपूर्वक वर्णन गरिएको छ। त्यही अंश स्वरूप यहाँ पुरुषोत्तम मासको कथा श्रवण गर्दै गर्दै हामी आज 24औं दिनमा आएका छौँ, जसमा हिजोसम्म हामीले विभिन्न कथा श्रवण गर्यौँ। एकचोटि सार संक्षेपमा विषय सूची सुन्नेछौँ। हामीले यो कथा जो चाहिँ सुतजीले विभिन्न 88,000 मुनिहरूलाई श्रवण गराउनु भएको प्रसङ्ग, जो चाहिँ बृहन्नारदीय पुराण अन्तर्गत नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रवण गराउनु भएको थियो। यो कथा प्रसङ्ग सबैभन्दा पहिले बद्रिकाश्रममा नारायण भगवानले नारदजीलाई श्रवण गराउनु भएको थियो।
उताबाट घुमायो भने हुन्थ्यो नि त।
यो पहिले जति बेला मलमासको उत्पत्ति भयो त्यति बेला सबैले हेला गरे, सबैले छिची गरे, सबैले दूर दूर गरे, कसैले पनि राम्रो कर्म गरेनन्।
उता मान्छे छैन नि।
त्यस कारणले गर्दा भगवानको शरणमा मलमास गए। गइसकेपछि भगवानले चाहिँ तिमीले यसरी नराम्रो खप्नु परिरहेको छ, अब म मेरो अंश स्वरूपले म तिमीलाई मासहरूको राजा बनाइदिन्छु भनेर मासहरूमा सबैभन्दा श्रेष्ठ पुरुषोत्तम मासको स्थापना गर्नुभयो। यो प्रसङ्ग श्रीकृष्ण भगवानले युधिष्ठिर आदि गरिएका 5 पाण्डवहरूलाई पनि श्रवण गराउँदै हुनुहुन्छ। श्रीकृष्णचन्द्र भगवानको जति बेला हस्तिनापुर राज्यबाट कौरवहरूले राज्य खोसेर वनवासको यात्रा गराइदिए, वनवास गइसकेपछि एकदमै चिन्तित हुन्छन् 5 पाण्डव। त्यो चिन्तित भएको देखेर भगवान श्रीकृष्णले 5 पाण्डवहरूलाई भन्नुहुन्छ, हे युधिष्ठिर, अब तिमीले यो 3 महिनामा आउँदैछ पुरुषोत्तम मास, त्यो मासको व्रत गर। त्यो मासको व्रत गर्नाले तिमीले आफ्नो राज्य प्राप्त गर्नेछौ। जुन आफ्नो ऐश्वर्य धन सम्पत्ति कौरवहरूले लगेका छन् त्यो सबै तिमीहरूलाई प्राप्त हुनेछ भनेर भन्नुभयो। त्यो भनेको अनुसार उनीहरूले विधिपूर्वक पुरुषोत्तम मासको व्रत गर्नुभयो र आफ्नो राज्य प्राप्त गर्नुभयो। त्यसपछि द्रौपदीको प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। द्रौपदी मेधावी ऋषिका पुत्रीको रूपमा थिइन्, टुरी थिइन्। उनले अगस्त्य ऋषिले पुरुषोत्तम मासको महत्त्व भनेको बेलामा नबुझेर त्यो व्रत गरिनन्। त्यो व्रत नगर्नाले जति बेला दुशासनले त्यो कुर सभामा, त्यो राजसभामा वस्त्र हरण गरेको थियो, त्यो वस्त्र हरण गर्ने क्रममा भगवानले छिटै बचाउनु भयो। जति बेला द्रौपदी भगवानको शरणमा परिन्, हजुर बाहेक मेरो अरू कुनै पनि शरण छैन, हजुरै मेरो सर्वेश्वर परमेश्वर हुनुहुन्छ भनेर जति बेला उनले स्तुति गरिन्, त्यसपछि मात्रै भगवान श्रीकृष्णले तिनको रक्षा गर्नुभयो र वस्त्रदान दिनुभयो भन्ने प्रसङ्ग पनि हामीले श्रवण गरेका थियौँ। त्यसपछि अगाडि गएर एक दृढधन्वा नाम गरेका राजा थिए। उनीसँग सम्पत्तिदेखि लिएर सबै कुरा परिपूर्ण थियो, स्त्री सुख थियो, धन सुख थियो, प्रजाहरू पनि सबै आनन्दसँग बसेका थिए, राज्य राम्रो प्रकारले चलेको थियो। तर उनको मनमा एउटा कुरा आउँछ, सङ्कोच आउँछ। शिकार गर्दै गर्दै वनमा गएका थिए, एउटा मृगलाई उनले बाण प्रहार गरे, त्यो मृग त्यत्तिकै बाण लिएर नै कता भाग्यो भाग्यो, तिनलाई पछ्याउँदै पछ्याउँदै जाँदाखेरि उनले त्यो मृगलाई भेट्न सकेनन् र गलेर जङ्गलमा बसिरहेका थिए। एउटा नजिकै कुवा थियो, त्यहाँ बसेको बेलामा एउटा सुगा आएर चाहिँ भन्दछ, हे राजन, तिमीसँग सबै धन सम्पत्ति छ, तिमीसँग कुनै कुराको पनि कमी छैन, तर तिमीले किन आफ्नो आत्माको कल्याण गर्दैनौ, किन तिमीले मोक्ष प्राप्त गर्ने उपाय सोच्दैनौ भनेर भने। त्यो सुगाले त्यसरी भनेको सुनेर उनी आश्चर्यचकित भए र घरमा आएर आफ्नो राज्यमा आएर बस्दछन्। त्यो आउने बित्तिकै उनी चाहिँ एकदमै सङ्कोच भए, अब केही पनि गर्न सकेनन्, एकदमै के गरौँ के गरौँ भयो अनि सङ्कोच भएर बसिरहेका थिए। पत्नीले फकाउँदछिन्, जे गर्दा पनि उनको मन शान्त भएन। त्यसपछि त्यसै क्रममा वाल्मीकि ऋषि आउनुहुन्छ। वाल्मीकि ऋषि आएर भन्नुहुन्छ, हे राजन, हे दृढधन्वा, तिमीलाई के चिन्ता पर्यो, तिमी किन यसरी बसिरहेका छौ, त्यसको कारण के हो भनेर भनिसकेपछि सबै वृत्तान्त दृढधन्वाले वाल्मीकि ऋषिलाई सुनाउँदछन् र वाल्मीकि ऋषिलाई दृढधन्वाले भन्दछन्, तिम्रो पूर्वजन्मको वृत्तान्त सुन, तिमी पूर्वजन्ममा के थियौ, तिमीले के कर्म गरेर यत्रो तिमीलाई धन सम्पत्ति प्राप्त भएको छ, यस्तो राज्य सुख प्राप्त भएको छ भनेर वाल्मीकि मुनिले भन्नुहुन्छ। तिमी पूर्वजन्ममा हे दृढधन्वा सुदेव नाम गरेको ब्राह्मण थियौ, तिम्रो पत्नी गौतमी थिइन् जो चाहिँ गौतम ऋषिकी पुत्री। तिमीहरूले एकदमै राम्रो प्रकारले आफ्नो ब्राह्मण धर्मको पालना गरेका थियौ, वेद अध्ययन गरेका थियौ, तर त्यति बेला कुनै पनि सन्तान नभएको कारणले गर्दा तिमीहरू तपस्या गर्न गयौ, तपस्या गर्यौ, तपस्या गरेर तिमीले भगवानलाई प्रसन्न पार्यौ, भगवान गरुडारूढ भएर आउनुभयो। गरुडारूढ भगवान आइसकेपछि तिमीले पुत्रको इच्छा गर्यौ, तर भगवानले भन्नुभयो तिम्रो त 7 जन्मसम्म पनि पुत्र प्राप्तिको योग छैन। त्यति भनिसकेपछि गरुडजीले भन्नुहुन्छ, हे भगवान, यो हजुरको परम भक्त छ, यसलाई एउटा पुत्र दिनुहोस् भनेर गरुडजीले भनिसकेपछि भगवानको आज्ञाले गरुडजीले एउटा पुत्र दिनुहुन्छ। भगवानले अंशस्वरूप तिमी आफै पुत्र देऊ भनेर भन्नुभयो। त्यस कारणले गर्दा त्यो पुत्र प्राप्ति त भयो हे दृढधन्वा राजन। त्यसपछि कालान्तरमा त्यसै क्रममा देवल ऋषि आएर तिमीलाई भन्नुहुन्छ, तिम्रो यो पुत्र जुन छ सुखदेव, त्यो सुखदेवको 12 वर्षसम्म मात्रै आयु छ। 12 वर्षपछि एउटा नदीमा डुबेर कुवामा डुबेर जलविहार गर्ने क्रममा चाहिँ यो पुत्रको मृत्यु हुन्छ भनेर भन्नुभयो। त्यसपछि फेरि चिन्तित भयो तिमी, फेरि गौतमीले फकाइन्। फकाइसकेपछि पछि गएर पुत्रको मरण भयो। जलविहार गर्ने क्रममा पुत्रको मृत्यु भइसकेपछि तिमी त्यही पुत्र शोकमा लाग्यौ, पुत्रलाई काखमा लिएर आलाप विलाप गर्न थाल्यौ, खाना पनि खाएनौ, जल पनि पान गरेनौ, केही पनि गरेनौ। त्यसरी धेरै समय बित्यो। त्यसै क्रममा पानी पर्दथ्यो अनि तिमीले अभ्र स्नान पनि गर्यौ र पुरुषोत्तम मास पनि त्यही क्रममा आयो। त्यति बेला अन्जानमा तिमीहरूले व्रत गरेको फल प्राप्त भएर भगवानले दर्शन दिनुभयो। दर्शन दिएर फेरि 12,000 वर्षसम्म त्यो सुखदेव पुत्र तिमीहरूलाई प्राप्त भयो भगवानको कृपाले। त्यसपछि अनि त्यही सुखदेव त्यही सुगा बनेर तिमीलाई आएर अहिले तिमी पूर्वजन्ममा सुदेव ब्राह्मण थियौ, अहिले दृढधन्वा राजा छौ। त्यही सुखदेवले, त्यही तिम्रै पुत्रले तिमीलाई सम्झाइरहेको छ, आत्मा कल्याणको लागि गुहारिरहेको छ भनेर वाल्मीकि ऋषिले भनेको प्रसङ्ग हामीले अघिका दिनमा श्रवण गरेका थियौँ। त्यसपछि अगाडि गएर ती सुखदेव पुत्र भनेको यस्तो हुन्छ भक्त सज्जन, यस्तो हुनुपर्छ कि कुम नामक नरकबाट तार्नेवाला पुत्र भनेको, त्यसलाई मात्रै पुत्र भनिन्छ भनेर बताइएको छ। त्रयी पालने धातुबाट यो पुत्र शब्दको उत्पत्ति हुन्छ। व्याकरणका विद्वान गुरुहरूले यसको व्युत्पत्ति गर्नुहुन्छ। त्यसपछि अगाडिको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ, वाल्मीकि मुनिले त्यो दृढ धर्मलाई कथा श्रवण गराउनु भयो र पूजन विधि, पुरुषोत्तम मासको कसरी व्रत गर्ने, प्राण प्रतिष्ठा कसरी गर्ने आदि, खाने नखाने, कस्ता कस्ता कर्म गर्न हुन्छ, के के गर्न हुन्छ, के के गर्नु हुँदैन, त्यो प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। त्यसपछि अगाडि गएर मणिग्रीवको प्रसङ्ग हामीले हिजोका दिनमा श्रवण गरेका थियौँ, जसमा अगस्त्य मुनिले बताउँदै हुनुहुन्छ यो प्रसङ्ग, जसमा मणिग्रीव एउटा शूद्र थियो। त्यो शूद्रले विभिन्न कर्म गर्यो, आफ्नो गाउँबाट सबैले धन सम्पत्ति खोसेर उसलाई जङ्गलतिर पठाइदिन्छन्। त्यसपछि आफ्नो पत्नीको साथमा जङ्गलमा बसिरहेको थियो। त्यसै क्रममा उग्रदेव नाम गरेका एक ब्राह्मण आइपुग्नुहुन्छ। ब्राह्मणलाई बाटो थाहा हुँदैन, बाटो अल्मलिएर प्रयाग जाने इच्छा थियो उहाँको। त्यो जाने क्रममा अल्मलिएर त्यो जङ्गलमा आइपुग्नुभयो। त्यो घनाघोर जङ्गल, त्यहाँ आएको देखेर, त्यसरी कठिन परिस्थितिमा देखेर मणिग्रीव त्यो शूद्रले उसलाई भक्ति जाग्छ, उसलाई भाव जाग्दछ र आफ्नो कुटीमा ल्याएर सेवा गर्दछ ब्राह्मणको। त्यो सेवा गर्ने क्रममा संवाद चलिरहेको थियो। त्यसै क्रममा मणिग्रीवले भन्दछ, चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत्तत्र धर्मपत्न्या सह द्विज। मणिग्रीवले उग्रदेव ब्राह्मणलाई भन्दछ, आफ्नो परिचय दिन्छ, हे द्विज, हे पूज्यपाद, हे ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपूर्ण नाम गरेको नगरमा मेरो वास हुन्थ्यो पहिले। त्यहाँ म आफ्नै धर्मपत्नीका साथमा बस्दथेँ र धनी अनि पवित्र आचार विचार भएको सधैँ उनी परोपकारी काममा लागिरहन्थे। त्यस्तो मेरो मनमा कुनै पनि विकार थिएन, तर दुर्भाग्यवश मेरो मनमा दुर्बुद्धि आयो। भन्दछन्, निज धर्म परित्याग कृता मे दुष्ट बुद्धिना परस्त्री सेवनं नित्यम अपेयम पतियो स्मः। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो अनि मैले परस्त्री गमन गर्न लागेँ। त्यसै बेला आफ्ना बन्धुबान्धव इष्टमित्रहरू सबैले मलाई त्यागिदिए। त्यसपछि मलाई एउटा ठुलो प्रहरी बल सेना भएको राजाले लुटेर खेदिदिए। विभिन्न प्रकारले मलाई दुःख दिए। मेरो जति पनि बचेको धन सम्पत्ति थियो आफ्ना दाजुभाइले लिए। भन्नुहुन्छ, अवशिष्टं चयत किञ्चित गृहीतं बन्धुभिर्धनम एवं तिरस्कृतः सर्वेर वनवास मचीकरम। त्यस कारणले गर्दा म लुटिएको त्यस्तो दुखी यो वनमा आएर बसेको छु। सबैबाट, सबै चारैतिरबाट मलाई तिरस्कार गरिरहेका छन्। हे ब्राह्मण देवता, त्यसपछि हे महामुनि, पत्नी सहित भएर म यतिखेर तपाईँको शरणमा परेको छु, मेरो उद्धार गर्नुहोस्, मलाई केही न केही उपदेश दिनुहोस्। हजुरको उपदेश रूपी वाणीले, अमृतले मेरो कल्याण हुनेछ, म सन्तुष्ट हुनेछु भनेर यसरी गुहार गर्दछ। त्यति मात्रै होइन, भन्दछ, तवाहं शरणं यातः सपत्नीको महामुने उपदेश प्रसादेन कृतार्थे कर्तुमर्हसि। जुन हजुरको उपदेशले मेरो यो ठुलो दरिद्रता छिटै नै नाश भएर जानेछ, नासियोस् र म प्रशस्त ऐश्वर्य पाएर प्रसादपूर्वक हजुरको जस्तै भगवानमा भक्ति गर्न सकौँ भनेर यसरी उग्रदेवलाई ती मणिग्रीवले, ती शूद्रले भनेको सुनेर उग्रदेवले भन्नुहुन्छ, कृतार्थोऽसि महाभागा यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतम्। हे महोदय, जो तिमीले मलाई यस्तो अतिथि सत्कार गर्यौ, यो अतिथि सत्कारद्वारा म प्रसन्न भएको छु, कृतार्थ भएको छु। तिमी अब कृतार्थ भयो, तिम्रो इच्छा पूर्ण भयो। यसकारण यतिखेर पत्नी सहितका तिम्रो हुनेवाला कल्याण म बताउन गइरहेको छु भनेर उग्रदेव ती ब्राह्मणले मणिग्रीवलाई भन्न लाग्नुभयो। भन्नुहुन्छ, मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै तिमीले गर्यौ भने कुनै व्रत नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दान नगरिकन सजिलैसँग तिम्रो त्यो दरिद्रता नाश भएर जानेछ भनेर भन्नुहुन्छ। यो महिना पछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो भनेर बताउनुहुन्छ। अतः परम तृतीयोस्ति मासः श्री पुरुषोत्तमः भवद्भ्यां तत्र विधिना दम्पतिभ्यां प्रयत्नतः। त्यस पुरुषोत्तम मासको प्रयासपूर्वक सावधानीका साथमा व्रतको नियमपूर्वक तिमीहरूले व्रत गर्यौ भने तिमी दुई दम्पतिको दरिद्रता नाश भएर जानेछ। पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि तिमीहरूले दीपदान बत्ती बाल्नु पर्दछ। त्यसै दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता जडीमूल सहित सबै नाश भएर जानेछ भनेर भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, तिल तैलेन कर्तव्यः सर्पिषा वैभवे सति तयोर्मध्ये न किञ्चित् ते कानने वसतोधुना। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्छ, यदि ऐश्वर्य छ, धन सम्पत्ति छ, आउँछ भने घिउले गर्नुपर्दछ, किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथ यी दुवै मध्ये कुनै पनि पदार्थ छैन। त्यसकारण हे अनाग, हे पापरहित मणिग्रीव, पत्नीका साथ रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर, बत्ती बाल भनेर भन्नुभयो। श्री पुरुषोत्तम भगवानको अगाडि भन्नुहुन्छ, अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम् एतमेव हि कर्तव्यं मासमात्रं त्वया वने। तिमीले पत्नीका साथै भएर दिनहुँ यो नजिक रहेको तलाउमा नुहाएर यो घनघोर वनमा तिमीले महिनाभरि नै यो पुरुषोत्तम मासको व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले भनेको कुरा बताएको छु। यही नै उपदेश पत्नी सहितका तिमीलाई मैले दिएँ। विधिहीन पनि दीपदान गर्ने गर्यो भने मनुष्यहरूको ऐश्वर्य धन बढ्दछ भनेर भन्नुहुन्छ। अवैधं दीपदानं हि रमवृद्धिकरं नृणां विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। विधिहीन भएर दीप बाल्नाले, नित्य दीप अखण्ड दीप बाल्नाले पनि धन सम्पत्ति प्राप्त हुन्छ। वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका दानहरू सहितले ती विधिहरूले सहित भएर महिनामै विधिपूर्वक गर्यो भने फेरि अरू त यसको फल भन्नु नै के छ र भनेर बताउनुहुन्छ। वेदमा विभिन्न कर्महरू बताएका छन् तथा विविध प्रकारले दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिनाको सोह्रौँ कला भागको पनि बराबर गर्न सक्दैनन्। सकल तीर्थहरू र सारा तीर्थहरू यो पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिनाको सोह्रौँ भागको पनि बराबरी अरू कुनै पनि कर्मले फल दिन सक्दैनन् भनेर बताउनुहुन्छ। योगो ध्यानम तथा सांख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। योग ज्ञान तथा सांख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौँ भागको पनि बराबरी गर्न योग्य हुँदैनन्।
कृच्छ, चान्द्रायण आदि प्रायश्चित्त र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिनाको 16 भागको पनि बराबरी गर्न योग्य हुँदैनन्। प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु तथा गोमती नदीको तटमा बस्ने गर्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएको दीपदानले, दीप बाल्नाले यी सबै 16 भागको पनि बराबरी गर्न नसके पनि यी फलहरू प्राप्त हुन्छन्। जस्तो प्रकारले यहाँ भन्नुहुन्छ, उपराग सहस्राणि व्यतिपात शतानि च पुरुषोत्तम दीपस्य कलां नर्हन्ति षोडशीम्। जस्तो प्रकारले 1000 ग्रहण नुहाउनु तथा 100 करण व्यतिपात युगमा दान गर्नु, यी पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका यो महिमाको 16 भागको पनि बराबरी हुँदैनन्, हुन सक्दैनन्। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थारोहण पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16 भागको पनि फलदायी हुन सक्दैनन्। हे बाबु, हे मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जस्तालाई भन्नु ठिक हुँदैन, अर्थात् सबैलाई भन्न योग्य छैन। यो व्रत व्रतीहरू धनधान्य, पशु समूह, छोराछोरी, नाति नातिना र कीर्तिवाला गराउने छ। बाँझी स्त्रीको बाँझोपनलाई पनि नाश गरिदिनेवाला र स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइराख्ने यो व्रत एकदमै उत्तम छ। भन्नुहुन्छ, राज्यबाट हटाइएको वा राज्य नासिएको राजालाई राज्य दिनेवाला छ अनि पुरुष मनुष्यहरूलाई चिताएको कुरो पुर्याउनेवाला यो पुरुषोत्तम मासको व्रत रहेको छ भनेर बताउनुहुन्छ। बन्ध्या पञ्चस्तसमन मवैधव्य करम स्त्रियः राज्यदम राज्यभ्रष्टस्य चिन्तितार्थकरं नृणाम्। भन्नुहुन्छ, यदि कन्याले यो व्रत गरी भने बुढी तथा दीर्घायु धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्छ। स्त्री चाहने कुमारले गर्यो भने सुशीला यानि शील स्वभावले युक्त भएकी, एकदमै राम्रो स्वभाव भएकी पतिव्रता स्त्री पाउँदछ। विद्यार्थीले गर्यो भने प्रशस्त विद्या प्राप्ति गर्दछ। भन्नुहुन्छ, विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः कोषकामो लभेत कोषं मोक्षार्थी मोक्षमाप्नुयात्। यदि विद्यार्थीले गर्यो भने विद्यार्थीलाई विभिन्न प्रकारका उसले चाहेको विद्या प्राप्त हुन्छ। यदि कुनै सिद्धि सिद्ध गर्न चाहनेले गर्यो भने उसलाई सिद्धि प्राप्त हुन्छ। धन सम्पत्ति चाहनेले धन प्राप्त गर्दछ। यदि मोक्षार्थी मोक्षमाप्नुयात्, मोक्ष चाहन्छ भने उसलाई मोक्ष प्राप्ति हुन्छ, मुक्ति प्राप्ति हुन्छ भनेर बताउनुहुन्छ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधिको बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ भने उसले आफूले चाहेको सबै कुरो प्राप्त गर्दछ, आफ्नो कामनाहरू सबै पूर्ण।